यो चलचित्रको स्टोरी सन् 2090 को आसपासको स्टोरी रहेको छ, यानि कि फ्युचरमा आउने स्टोरी रहेको छ। जति बेला मानव इतिहास यो पृथ्वीबाट हटिसकेको छ र यो पृथ्वीमा एकजना मात्रै मानव बाँचेका छन् जसको नाम हो भीष्म, जो नेपालको कुनै एउटा पहाडमा गएर लुकेर बसेका छन्। र केही एस्ट्रोनटहरू हुन्छन् जो धेरै साल अगाडि नै पृथ्वीबाट अन्तरिक्षको भ्रमणमा निस्किसकेका हुन्छन् र 2090 मा फर्केर पृथ्वीमा आउँछन् र मान्छेहरू देख्दैनन् र खोज्ने क्रममा एकजना मान्छे मात्रै देख्छ जो नेपालको पहाडी इलाकामा गएर जो लुकेर बसेको छ र त्यो क्यारेक्टर निभाएका छन् क्याप्टेन विजय लामाले। ज्याक, एरियल र दिया नामका एस्ट्रोनटहरू जब पृथ्वीमा आइसकेका हुन्छन् तिनीहरूले भीष्मलाई देखिसके पछाडि सोध्छन् मान्छे खोइ, यो पृथ्वीमा मानव बस्ती खोइ, मानवहरू कता गए? जबकि 2030 यानि कि अब आउने 5 वर्ष पछाडि पृथ्वीमा एउटा यस्तो भाइरस आउँछ जसले गर्दाखेरि मानव इतिहास नै मेटेर जान्छ। जब पृथ्वीमा जोम्बीहरूले मानव इतिहास नै सखा पारिदिन्छन् त्यस पछाडि फेरि ती जोम्बीहरूलाई सखा पारेर मानव इतिहासलाई फेरि रक्षा गर्नको लागि एकजना पात्रको जन्म हुन्छ जसको नाम हो कल्की। बस यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने भगवान कल्की सँगसँगै यहाँ अर्का एकजना यस्ता इन्ट्रेस्टिङ पात्रको पनि जन्म हुन्छ, यानि कि उदय हुन्छ, जसको नाम हो अश्वत्थामा। यस बोस, तिनै अश्वत्थामा जो आजभन्दा 5000 वर्ष यतादेखि यही पृथ्वीमा कतै न कतै घुमेर लुकेर बसेका छन्। बस त्यति मात्र होइन, यहाँ मृत्युहरूका राजा यमराजलाई पनि देखाउने प्रयास गरिएको छ। इन्ट्रेस्टिङ कुरा त के छ भने यमराज, कल्की भगवान र मानव इतिहास यी तिनैवटा कुरालाई प्रदीप शाहीले एउटै चलचित्रमा देखाउने प्रयास गरेका छन्। यमराजको क्यारेक्टरमा भने सुनिल थापालाई देख्न सकिन्छ।